लाई चाहिँ यहाँ स्टार्ट गर्न गाह्रो भयो, सो उहाँले चाहिँ फेरि जोइन गर्नु होला है। Okay, alright. So Code for Change official वेबसाइटबाट चाहिँ लिङ्कबाट जोइन गर्नुभयो होला। सो हामीले चाहिँ सबै नयाँ इभेन्टको अपडेटहरू र कोड फर चेन्जको सबै अपडेटहरू चाहिँ वेबसाइटमा राखिरहेको हुन्छौँ। सो त्यो कुराहरू चाहिँ फ्रिक्वेन्टली भिजिट पनि गरिराख्नु होला है त। So having said that, I'd like to start the session. So मेरो यो प्रेजेन्टेसन स्लाइडवाला स्क्रिन देखिन थाल्यो है। अब विशाल एकचोटि अनम्युट गरेर भन न। All right. So hello everyone. So the session today is going to be about basics of Git. So Code for Change को हाम्रो 10th iteration of हाम्रो online virtual webinar छ। So first of all, I'd like to introduce myself. So my name is Prajwal Tiwari and I'm a core team member in Code for Change. I'm also a head of finance and marketing in AIESEC in Kathmandu. It's an international organization. Basically, I'm also a junior Python developer. I'm a fifth semester CSIT student at Amrit Science Campus. I'm an aspiring entrepreneur. मैले भनिरहेको हुन्छु यो कुरा। अनि I love traveling. So के भयो भन्दाखेरि एक्चुअली हाम्रो चैतमा चाहिँ बोर्ड एक्जाम सकिनु पर्ने थियो होइन। अनि बोर्ड एक्जाम पछि चाहिँ मोनास्लु सर्किट चाहिँ ट्रेकिङ जान्छु भन्ने मैले सोचिरहेको थिएँ है, बट एकदमै स्याड भयो लकडाउनले गर्दा। अब लकडाउन सकेपछि जान्छु भने पनि अब I don't think that's possible because यो ट्रेकिङ रुटहरू खोलेकै हुँदैन है। सो अब दसैँ पछि नै हुन्छ होला, which is really sad. अब मेरो कुरासँग कोहीले रिलेट गर्नुहुन्छ भने एकचोटि कमेन्टमा यस अथवा के लेख्नुभयो हुन्छ। त्यसै गरी finally I'm also into health and fitness. So health fitness अनि डायटको कुराहरू, एक्सर्साइजको कुराहरू के गर्नु मन छ भने चाहिँ मसँग पछि पर्सनली च्याटमा कुरा गर्न सक्नुहुन्छ है तपाईँहरूले। ओके, सो आजको डिस्कसन आउटलाइन हामीले के कसरी यो सेसनमा अगाडि बढ्छौँ भन्ने कुरा I will be explaining shortly. So सुरुमा चाहिँ हामी एउटा सानो चेक इन पोल गर्छौँ है, एक दुईवटा रमाइलो क्वेसन प्लस यो गिटको तपाईँहरूको एक्सपिरियन्सको बारेमा एउटा क्वेसन राखेको छु मैले। त्यसै गरी I will be talking about basics of Git अनि I will be talking about गिटहबको cheat seat. So मैले चाहिँ त्यो इमेलमा तल एउटा लिङ्क पनि पठाएको थिएँ, please check this cheat sheet out, download गरेर हेर्नु होला भनेर लेखेको थिएँ। सो कतिजनाले गर्नुभयो कतिजनाले गर्नु भएन, I'm not sure, but त्यो गिटहबको चिट सिटको बारेमा पनि हामी कुरा गर्छौँ। त्यसै गरी गिटहबकै वक थ्रु गर्छौँ। सो मेरो आफ्नो पर्सनल अकाउन्टबाट के कस्तो कुराहरू हुन्छ भनेर सबै एक्सप्लेन गर्छु मैले, र फाइनली गिटहब पेजेसको बारेमा चाहिँ सानो कुरा गर्छौँ हामीले। अलराइट, सो हामी चाहिँ सबैभन्दा सुरुमा चाहिँ यो चेक इन पोल चाहिँ गरिहालौँ है। सो यसमा चाहिँ अ कपल अफ एकदमै सिम्पल सिम्पल क्वेसनहरू छ। So what I want you guys to do is, मैले यो कमेन्टमा चाहिँ एउटा लिङ्क सेन्ड गरेको छु होइन, प्लिज त्यो लिङ्कमा चाहिँ जोइन गर्नु होला सबैजनाले है। अलराइट, सो त्यो लिङ्कमा जोइन गर्नु होला है। मैले चाहिँ एउटा चेक इन पोल चाहिँ डिस्प्ले गरिसकेको छु। त्यो लिङ्कमा जोइन गरेर चाहिँ माथि पोल भन्ने सेक्सनमा गएर चाहिँ तपाईँहरूले यो चेक इन पोलको चाहिँ क्वेसन आन्सर दिन सक्नुहुन्छ। सो खै एकजना पनि जोइन भएको छैन रहेछ अहिलेसम्म। So the link is in the chat, please त्यो लिङ्कमा क्लिक गर्नु होला, माथि पोल भन्ने सेक्सनमा जानु होला अनि रेस्पोन्स गर्नु होला। So first check in question चाहिँ के छ भने, which of the following emojis would represent your feeling if this lockdown were to extend till Dashain? So दसैँसम्म lockdown भयो भने चाहिँ हाम्रो यो अब फेसबुकमा नयाँ केयर रियाक्ट पनि आएको छ होइन, कुन चाहिँ इमोजीले चाहिँ तपाईँको फिलिङलाई करेक्टली रिप्रेजेन्ट गर्छ होला? ओके, 14वटा रेस्पोन्स आएको छ, 16वटा रेस्पोन्स, एकदम म्याक्सिमम् चाहिँ स्याड हुनुहुँदो रहेछ है, 48% is sad. Okay, 22वटा response आएको छ। Let's wait for a minute. हामीहरू 39 जना छौँ होइन। सो let's see अझ अरू पनि जोइन हुनुहुन्छ कि। 25वटा रेस्पोन्स आएको छ। Oh my god, 56%हरू स्याड हुनुहुँदो रहेछ यार। ओके, ठिकै छ। 28 responses, 29 responses, excellent, 30 responses. So 53% sad, 17% को love react, 10% को care, 10% ha, 3% like अनि 3% को wow react गर्नुभएको छ। Okay, fantastic. Next question मा जान्छौँ हामी। So what is your experience with Git? So never used before हो कि बिगिनर हुनुहुन्छ कि इन्टरमिडिएट हुनुहुन्छ कि एडभान्स्ड हुनुहुन्छ? ओके, हामीसँग 18-20वटा रेस्पोन्स आइसकेको छ। सो प्लिज अरूहरूले पनि रेस्पोन्ड गर्नु होला यसमा। Okay, 50% never used before, 35% beginner, इन्टरमिडिएटको value नै बढिरहेछ, 31 रेस्पोन्स आएको छ, that's excellent. So अरू पनि कोही बाँकी हुनुहुन्छ भने प्लिज गर्नु होला। 32 रेस्पोन्स आएको छ, that's amazing. So हामीहरू 39 जना छौँ, 32 जनाको रेस्पोन्स आएको छ, which is amazing. So 56%ले चाहिँ नेभर युज बिफोर भन्नुभयो, 31%ले चाहिँ बिगिनर भन्नुभयो। So I feel quite happy looking at this percentage है, because आजको हाम्रो सेसन चाहिँ बेसिक अफ गिट हो। सो एकदमै हामी डिप कुनै एउटा स्पेसिफिक टपिकमा डिप पनि जाँदैन, अलि सुपरफिसियल लाइक टपको कन्सेप्टहरूको कुरा गर्छौँ र एक दुईवटा डेमोन्स्ट्रेसनहरू चाहिँ देखाउँछु मैले। सो I believe that तपाईँहरू एकदम राइट ठाउँमा आउनु भएको छ र आज बेसिक सिकिसकेपछि चाहिँ गिटको एक्सपिरियन्स चाहिँ अब किक स्टार्ट गर्न सक्नुहुन्छ तपाईँले। ओके, फाइनली लास्ट एउटा क्वेसन छ चेक इनको लागि, and the question is what is your best way to spend time in this quarantine? So यसमा चाहिँ एउटा वर्डमा चाहिँ रेस्पोन्ड गर्नु होला। सो के हुनसक्छ भने sleeping, eating, chatting with family, के हुनसक्छ? सो एउटा वर्ड, सकेसम्म एउटा वर्डमा रेस्पोन्स गर्नु होला। अनि तपाईँहरूले पठाउनु भएको वर्ड चाहिँ यहाँ मेरो स्क्रिनमा देखिरहेछ। सो तपाईँले वर्ड टाइप गरिसक्नु भएपछि चाहिँ यो गुगल मिटमै आउनु होला अनि अरूको रेस्पोन्सहरू चाहिँ यहाँ हेर्न सकिन्छ है। Learning, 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 music, cooking, MOOC, online course, 12वटा response आएको छ। To be engage in some work, watching poem, watching poem हो कि वाचिङ पोर्न हो, कसले लेखेको थियो? Okay, family gathering, learning, sleep, illustrator, learning, watching movie, learning, learning, एकदम धेरै लर्निङ चाहिँ आएको छ है। लर्निङ कम्प्युटर ट्रिक्स, राइटिङ 28वटा रेस्पोन्स आएछ। 32 जना थियौँ, अझ पनि रेस्पोन्स लिउँ न है। राइटिङ, सो धेरैजनाले चाहिँ लर्निङ लेख्नु भएको छ, फ्यामिली टाइम लेख्नु भएको छ कोही कोहीले, अनि illustrator, family gathering, productive, music, okay excellent. ल ठिक छ, धेरैजना चाहिँ लर्निङ नै हुँदो रहेछ। अनि that's what we been promoting in Code for Change, that's what we been promoting through these webinars, अनि it feels very very good to learn that धेरै जस्तो चाहिँ okay eating and only eating. Okay, एक दुईवटा फनी रेस्पोन्सेसहरू पनि छ है। Excellent. So I will be stopping the poll now है। सो स्क्रिनमा यहाँ रेस्पोन्सेसहरू देख्नुभयो होला तपाईँले। अब चाहिँ हामी अगाडि बढ्छौँ र यसको मेन पर्पस चाहिँ तपाईँहरूको अब स्टेट अफ माइन्ड बुझ्नु थियो मलाई। अनि त्यसपछि बिगिनर हुनुहुन्छ कि इन्टरमिडिएट, एडभान्स कोही हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरूको लागि यो सेसन होइन भन्न लागिरहेको थिएँ मैले होइन। सो एक्चुअली ठिकै छ, अब चाहिँ हामी अगाडि बढ्छौँ है त। राइट, सो चेक इन पनि गरिसकेको छौँ हामीले। अनि यो सेसन चाहिँ मैले लगभग अबको 45 मिनट्समा चाहिँ सकाउन ट्राई गर्छु है। So bear with me. So first of all चाहिँ गिटको बारेमा चाहिँ हामी सानो लाइक इन्ट्रोडक्सन इन्फर्मेसन दिन्छु है म। सो गिट भनेको चाहिँ डिस्ट्रिब्युटेड भर्चुअल कन्ट्रोल सिस्टम हो। त यो भनेको के हो म अहिले छिटै एक्सप्लेन गर्छु। र त्यसै गरी Git is use for tracking changes in source code. So हामीले कोडिङ गर्दाखेरि चाहिँ के चेन्ज गऱ्यौँ, कोडमा के एडिसन गऱ्यौँ, केही चेन्ज गऱ्यौँ भने त्यो कुरा ट्र्याक गर्न युज गर्छौँ। त्यसै गरी Git is use for coordinating work among programmers. So हामी कुनै एउटा प्रोजेक्टमा चाहिँ दुई तिनजना साथीहरू मिलेर सेम प्रोजेक्टमा काम गरिरहेछौँ अथवा कम्पनीहरूमा चाहिँ धेरैजना डेभलपरले एउटै प्रोजेक्टमा काम गरिरहेको हुन्छ। सो त्यो कोअर्डिनेसनको लागि पनि गिट युज हुन्छ। त्यसै गरी Git is use to track changes in any set of files. So हामीले एउटा गिटमा चाहिँ एउटा रिपोजिटरी भन्ने कुरा हुन्छ, म अहिले छिटै एक्सप्लेन गर्छु त्यसको बारेमा। त्यो रिपोजिटरी भित्र भएको जे जस्तो पनि चेन्जेसहरू चाहिँ गिटले ट्र्याक गर्छ। र त्यसै गरी गिट वाज लाइक सुरुमा क्रिएटेड बाई लाइनस टोरभाल्ड्स है। लाइनस टोरभाल्ड्सलाई कतिजनाले चिन्नु भएको छ, एकचोटि च्याटमा यस लेख्नुभयो हुन्छ है तपाईँहरूले। So he was the person who in के अरे लिनक्स बनाउने मान्छे पनि उहाँ नै हो होइन। सो यो उहाँले चाहिँ यो गिटको आइडिया चाहिँ कसरी आयो भन्दाखेरि for development of Linux kernel with other kernel developers contributing to its initial development. So योबाट चाहिँ के भन्न खोजेको हो भने लाइनस टोरभाल्ड्सले चाहिँ अब लिनक्स अपरेटिङ सिस्टमहरू बनाउँदा त्यसको लागि चाहिने कर्नलहरू बनाउँदा चाहिँ अब धेरै धेरै मान्छेहरूसँग चाहिँ हेल्प चाहियो अथवा अरू मान्छेसँग चाहिँ कोलाबोरेसन गर्नु पर्यो अरे होइन। सो त्यो केसमा चाहिँ त्यो कोलाबोरेसनको लागि चाहिँ उसले यो गिट बनाएको थियो। र त्यसै गरी Git is also use for आफ्नो चेन्जेसहरू ट्र्याक गर्नलाई। सो यसलाई चाहिँ म एउटा इक्जाम्पल दिन्छु होइन। Let us suppose that हामीहरू चाहिँ कोडिङ गरिरहेछौँ अनि कोड गर्दाखेरि एउटा पोइन्टसम्म चाहिँ हाम्रो कोडले राम्ररी काम गरिरहेछ होइन। अनि हामी फेरि केही कोडहरू चेन्जेस गऱ्यौँ, त्यो पछि चाहिँ एरर आयो क्या, हाम्रो वेबसाइटमा पुरै प्रब्लम नै गाह्रो भयो किनभने कति धेरै लाइन चेन्ज गरिसकेको छ हामीले। सो गिटबाट चाहिँ हामीले अब त्यो पहिलाको वर्किङ कन्डिसनमा चाहिँ रिभर्ट गर्न मिल्छ कि। सो उसले चाहिँ सबै त्यो ट्र्याकहरू राखेको हुन्छ। सो यसको लागि पनि युज हुन्छ गिट। सो यसको डिटेलमा कुरा चाहिँ म अब अगाडि गर्छु। सो रिमेम्बर अब I said त्यहाँ सुरुमा डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम हो भनेर भनेको थिएँ। So distributed version control system भनेको चाहिँ के हो भने सो सुरुमा चाहिँ भर्जन कन्ट्रोल सिस्टमको कुरा गरौँ है। सो लाइक I said अघि, एउटा वर्किङ कन्डिसनको कोड छ अनि त्यसमा केही चेन्ज गरेर हामीले नयाँ अपडेट ल्याउने। त्यसै गरी हामीले अहिले कोड फर चेन्जको भर्जन 1, वेबसाइटको भर्जन 1 रिलिज गरेको छौँ। अब केही महिनामा चाहिँ भर्जन 2 रिलिज गर्नेवाला छौँ। सो यो दुइटालाई चाहिँ मजाले ट्र्याक गर्न सक्छ कि यसले, त्यसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भर्जनहरू भन्छ होइन, अनि भर्जन बिचमा चाहिँ म्यानेज गर्ने सिस्टम हुन्छ गिट। अब डिस्ट्रिब्युटेड भनेको चाहिँ के हो भने त्यसलाई चाहिँ सर्भरमा चाहिँ लाइक स्टोर गर्ने भन्ने कुरा हो कि डिस्ट्रिब्युटेड भनेको। सो let us suppose that हामीले कोड फर चेन्जको वेबसाइटमा हाम्रो कोर टिमकै सुमन गैरे दाई र म भएर काम गरिरहेछौँ। सो हाम्रो चाहिँ गिटहबमा चाहिँ एउटा मेन कोड छ। सो त्यहाँबाट चाहिँ कोड तानेर मैले आफ्नो काम गरेर हुन्छु र सुमन दाईले पनि कोड तानेर आफ्नो आफ्नो काम गरेर हुन्छौँ। अनि दुवैजनाले मिलेर फेरि त्यो सर्भरमा चाहिँ कोड पुस गर्छौँ अनि त्यो चेन्जेस चाहिँ वेबसाइटमा देखिन्छ। सो त्यसरी एउटै कोडमा चाहिँ मल्टिपल प्रोग्रामर्सहरूले काम गर्ने अनि त्यसरी कोलाबरेट गर्न मिल्नेलाई चाहिँ अब डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम भन्छ। सो सेकेन्ड पोइन्टमा चाहिँ त्यहाँ code is not just stored in a central server but a full copy of the code is present in developers computer. So हाम्रो अहिले गिटहबमा चाहिँ मेन लाइक सर्भर चाहिँ हाम्रो गिटहब हुन्छ होइन, अनलाइन। सो अनलाइन चाहिँ कोड स्टोर छ, त्यसै गरी मेरो र सुमन दाईको कम्प्युटरमा पनि कोड छ। सो त्यसरी हामीले काम गर्न सक्छौँ। So distributed version control system भनेर चाहिँ बेसिकली त्यो नै भन्न खोजेको हो होइन। So why is VCS, why is version control system अथवा why is Git important भन्ने कुरा गरौँ है त। So first of all, multiple developers can work in parallel. So Suman दाई र मैले चाहिँ सँगसँगै काम गरिरहेको छौँ। उहाँले नोट सेक्सनमा काम गरिरहनु भएको छ, मैले our team सेक्सनमा काम गरिरहेको छु हाम्रो वेबसाइटको, राइट। सो त्यसरी चाहिँ एउटै प्रोजेक्टको मल्टिपल सेक्सन्सहरूमा चाहिँ हामीले काम गर्न सक्छौँ गिटको युजबाट। अनि त्यसलाई चाहिँ दाइले मलाई कपी पेस्ट गरेर कोड पठाउनु पर्दैन कि दाइले त्यो चेन्जेसहरू पुस गर्नुहुन्छ गिटहबमा, मैले पनि पुस गर्छु अनि दुवैजनाको चेन्जेस चाहिँ वेबसाइटमा रिफ्लेक्ट हुन्छ। Second point is to ensure there are no code conflicts between the developers. अब अर्को कुरा के छ भने, सो मैले चाहिँ आवर टिम्समा काम गरिरहेको छु, सुमन दाइले नोट्समा काम गरिरहनु भएको छ। त्यो हुँदा त कन्फ्लिक्ट आउने भएन होइन, हामी छुट्टै छुट्टै पेजमा काम गरिरहेको छौँ। बट के भयो भने अब सुमन दाइले पनि आवर टिम्समै केही चेन्ज गर्नुभयो अरे, मैले पनि our teams भन्ने पेजमै केही चेन्ज गरेँ अरे। सो सेम पेजमा दुईजनाले चेन्ज गरेपछि चाहिँ त्यहाँ कन्फ्लिक्ट आउँछ कि वेबसाइटमा अब सुमन दाइले गर्नुभएको चेन्ज देखाउने कि मैले गरेर चेन्ज देखाउने भनेर कन्फ्लिक्ट आउँछ। सो त्यो कन्फ्लिक्ट चाहिँ गिटले पत्ता लगाउँछ अनि हामीले चाहिँ कुन चाहिँ चेन्जेस चाहिँ राख्ने भन्ने कुरा चाहिँ डिस्कस गर्छौँ, छलफल गर्छौँ अनि त्यो पछि चाहिँ पुस गर्न सक्छौँ है। सो यसै गरी यहाँ त हामीले सुमन दाई र म, अब सुमन दाई बुटोलमा हुनुहुन्छ, म काठमाडौँमा छु, यसरी काम गरिरहेको छौँ। बट ठुल्ठुलो प्रोजेक्टहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजको मान्छेहरूले नि कोलाबरेट गरिरहेको हुन्छ कि। सो त्यसरी कन्फ्लिक्ट आएको थाहा भएर अनि दुवैजनाले सेम कोडमा चाहिँ चेन्ज गरेछ भने कन्फ्लिक्ट आएको थाहा हुन्छ अनि डिस्कस गरेर छलफल गरेर त्यो रिजल्भ गर्न मिल्छ। अनि त्यसै गरी 3 नम्बर पोइन्टमा के छ भने requirements in project change option. A VCS allows developers to revert and go back to an older version of the code. So like अघि मैले भनिहालेँ कि एरर आएर प्रब्लम आयो भने चाहिँ पुरानो कोडमा जान सकिन्छ भने होइन। सो हाम्रो चाहिँ अस्ति भर्खर यो कोड फर चेन्जको वेबसाइटमा पनि एउटा सानो प्रब्लम आएको थियो कि यही रिजनले, अनि हामीले चाहिँ गिटले सबै ट्र्याक गरिरहेको थियौँ। हाम्रो लाइक उता डिजिटल ओसनको सर्भरमा पनि हामीले गिट युज गरिरहेको थियौँ। त्यो रिजनले गर्दा चाहिँ जब हाम्रो कोडले काम गर्न छोड्यो, जब वेबसाइटमा एरर आयो, हामीले चाहिँ गिटको केही कमान्ड युज गरेर पुरानो वर्किङ भर्जनमा चाहिँ रिभर्ट गऱ्यौँ अनि त्यो गरेर चाहिँ फेरि वेबसाइट चाहिँ फुल्ली फङ्सनल स्टेटमा चाहिँ आएको थियो। सो फर these three reason, मैले चाहिँ अहिले यो तिनवटा रिजन मात्र लाइक अहिले लेख्न चाहेँ बेसिकली एक्सप्लेन गर्दा। So this is the reason why Git is important. So अहिलेसम्म बुझिरहनु भएको छ तपाईँहरूले? एकचोटि च्याटमा यस लेखिदिनु न है बुझिरहनु भएको छ भने, अथवा बुझिरहनु भएको छैन भने नो लेख्नु भए पनि हुन्छ। Okay, so I'm seeing a lot of yeses, which is excellent. So 41 जना रहेछौँ सेसनमा, that's also excellent. Okay, अगाडि बढ्छौँ हामी अब। सो तपाईँहरूले गिट पनि सुन्नुभयो होला, गिट हब पनि सुन्नुभयो होला। सो गिट र गिट हबको डिफ्रेन्स थाहा छ कोहीलाई? ओके, थाहा छ भने एकजनाले अनम्युट गरेर भन्दैन न गिट र गिट हबको डिफ्रेन्स। एकजनाले अनम्युट गरेर भन्नुभयो हुन्छ। कोहीलाई थाहा छ? अलराइट, कोहीलाई थाहा छैन होला, I assume कोहीलाई थाहा छैन। So I will be moving forward. So Git भनेको चाहिँ अहिलेसम्म मैले एक्सप्लेन गरेको कुरा चाहिँ गिटको बारेमा हो। Git is a version control system that lets you manage and keep track of your source code history है। बट गिटहब भनेको चाहिँ के हो भने GitHub is a cloud based hosting service that lets you manage Git repositories. अब अब यो हल्का कम्प्लेक्स सुनिएला होइन, बट अरू अरू स्लाइडहरूमा नि म यो सबै कुराहरूलाई म ब्रेक डाउन गर्दै जान्छु। सो गिटले तपाईँले गिट युज गरेर चाहिँ आफ्नो कोडहरू ट्र्याक गरिरहनु भएको छ होइन, लाइक आफ्नो लोकल कम्प्युटरमा चाहिँ आफूले केही कोड गरिरहनु भएको छ भने गिटले चाहिँ ट्र्याक गरिरहनु भएको छ, केही एरर आयो भने पुरानो भर्सनमा गइरहनु भएको छ। बट त्यो चाहिँ लोकल लेभलमा हामीले काम गरिरहेको छौँ आफ्नो कम्प्युटरमा। तर हामीले जब क्लाउडमा काम गर्नु पऱ्यो, आफ्नो अब अघि मैले सुमन दाईसँग कोलाबरेट गरे जस्तै कुनै एउटा अनलाइन सर्भिसमा चाहिँ काम गर्नु पऱ्यो भने चाहिँ हाम्रो कोडलाई चाहिँ यसरी क्लाउड बेस्ड होस्टिङ सर्भिसमा चाहिँ हामीले राख्न सक्छौँ कि। सो हाम्रो केसमा चाहिँ हामीले गिटहब युज गरेको छौँ होइन, बट यस्तो अरू पनि धेरै क्लाउड बेस्ड होस्टिङ सर्भिसेस हुन्छ है। So there is another service called GitLab. So गिटल्याबमा चाहिँ पुरै प्राइभेट हुन्छ, सो आफ्नो कोडहरू चाहिँ बाहिरको कोहीले एक्सेस गर्न पाउँदैन। बट गिटहबमा चाहिँ प्राइभेट पनि हुन्छ, पब्लिक पनि हुन्छ। सो कति धेरै ओपन सोर्स प्रोजेक्टहरू चाहिँ जुन चाहिँ सबैलाई एक्सेसिबल हुन्छ, प्राइभेट कम्पनीहरूले प्राइभेट रूपमा बनाएको हुन्न, त्यो सबै चाहिँ गिटहबमा एक्सेसिबल हुन्छ है, पब्लिक छ भने। बट गिटल्याबमा चाहिँ प्राइभेटली राख्न सकिन्छ हाम्रो कोडहरूलाई। त्यसै गरी अरू सर्भिसहरू पनि छ, Bitbucket, Google Cloud Source Repositories, SourceForge. यो सोर्स फोर्जमा चाहिँ के युज के हुन्छ भने धेरै जसो तपाईँहरू कोहीले लिनक्स अपरेटिङ सिस्टम चलाउनु भएको छ भने चाहिँ त्यो लिनक्सको डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिब्युसन अथवा कर्नलहरू चाहिँ हामीले डाउनलोड गर्न मिल्छ कि। सो जसरी हामी अहिले कोड फर चेन्जको वेबसाइटमा कोलाबरेट गरेर काम गरिरहेछौँ, त्यसरी नै यो लिनक्स अपरेटिङ सिस्टममा पनि वर्ल्डको डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्समा भएको मान्छेले चाहिँ कोलाबरेट गरेर एउटा अपरेटिङ सिस्टम नै बनाइरहेको हुन्छ कि। सो त्यो अपरेटिङ सिस्टमहरू चाहिँ यो सोर्स फोर्जमा राख्ने गरिरहेको हुन्छ धेरै जसो। र गिटहब नै युज गर्नुपर्छ भन्ने चाहिँ छैन। गिटहब अहिले माइक्रोसफ्टले ओन गरिरहेछ होइन, त्यसै गरी गुगलको पनि छ, एडब्लुएसको पनि छ, गिटल्याबहरू पनि छ। यो डिफ्रेन्ट डिफ्रेन्ट लाइक प्लेटफर्म्सहरू चाहिँ युज गर्न सक्नुहुन्छ तपाईँले। बट बेस लाइन चाहिँ सबैले चाहिँ गिट नै युज गरेर हुन्छ ट्र्याक गर्नलाई। र गिटले ट्र्याक गरेको फाइल अथवा रिपोजिटरी म्यानेज गर्ने सर्भिसहरू मात्र हो यो गिटहब, गिटल्याबहरू भनेको। सो यो सबै चाहिँ आफ्नो पर्सनल प्रेफरेन्समा डिपेन्ड गर्न सक्छ। It's also like worthy to say that GitHub चाहिँ अहिले एकदमै धेरै पपुलरली युज भइरहेछ। सो गिटहब नै धेरैले युज गरिरहेछन्। Okay, so we'll be talking about a few important terms है, हामीहरू गिट युज गर्दा चाहिँ चाहिने इम्पोर्टेन्ट टर्म्सहरू। सो सबभन्दा सुरुमा चाहिँ command line. So command line भनेको थाहा छ भने यस लेखिदिनु होला है च्याटमा, कमान्ड लाइन युज गर्नुभएको छ भने। ओके, यस युज गर्नुभएको रहेछ। अल राइट, सो ठिक छ। सो कमान्ड लाइनमा चाहिँ अब हामीले लिनक्समा अथवा म्याकमा चाहिँ टर्मिनल भन्ने गर्छौँ होइन, विन्डोजमा चाहिँ मोस्ट पपुलरली सिएमडी युज हुन्छ। र त्यसै गरी तपाईँले गिट इन्स्टल गर्नुभयो भने चाहिँ एउटा नयाँ कमान्ड लाइन पनि इन्स्टल हुन्छ कि गिट ब्यास भन्ने। सो यो कुनै पनि टर्मिनलमा कुनै पनि कमान्ड लाइन इन्टरफेसमा चाहिँ हामीले गिटको छुट्टै कमान्डहरू हुन्छ। सो त्यो कमान्डहरूको बारेमा म अहिले एक्सप्लेन गर्छु। सो त्यो कमान्डहरू चाहिँ यो टर्मिनलमा चाहिँ हानेर त्यो कमान्ड युज गरेर चाहिँ गिटको युज गर्न सक्छौँ हामीले। सो यसै गरी मैले अघिदेखि रिपोजिटरी भनिरहेको थिएँ। सो रिपोजिटरी भनेको चाहिँ के हो भने it's like a directory, एउटा फोल्डर जस्तै हो कि directory or storage space where your project can live. So हामीले जुन जुन प्रोजेक्टहरू गरिरहेछौँ, कुनै एउटा वेबसाइटको प्रोजेक्ट गरिरह होला अथवा सिम्पली पाइथन सिकिरहेको केही कोर्स गरिरह होला, त्यसको फाइलहरू होला। सो त्यसलाई चाहिँ हामीले एउटा फोल्डरभित्र राख्छौँ नि, त्यसलाई चाहिँ यदि हामीले गिटले ट्र्याक गर्नु मन छ भने चाहिँ त्यो फोल्डरलाई चाहिँ हामीले रिपोजिटरी भन्छौँ। र त्यसै गरी हामीले गिटले ट्र्याक गरिरहेको फोल्डरलाई गिटहबमा राख्यौँ भने चाहिँ त्यसलाई पनि गिटहबको रिपोजिटरी भन्छौँ। सो लोकल रिपोजिटरी भनेको तपाईँको कम्प्युटरमा हुन्छ, अनि रिमोट रिपोजिटरी भनेको चाहिँ त्यो चाहिँ लाइक गिटहब अथवा अरू प्लेटफर्म्सहरूमा हुन्छ। सो यो रिपोजिटरीलाई चाहिँ हामीले सर्ट फर्ममा रिपो पनि भन्ने गर्छौँ। सो अरू डेभलपरहरूले रिपो भनेर पनि सुन्न सक्नुहुन्छ तपाईँहरूले। र त्यसै गरी अर्को एउटा कमिट भन्ने एउटा टर्म चाहिँ हामीले धेरै युज गर्छौँ होइन गिट चलाउँदाखेरि। सो कमिट गर्नु भनेको चाहिँ के हो भने त्यो रिलेसनसिपवाला कमिट जस्तो चाहिँ होइन है गाइज है। ओके, सो यसमा कमिट गर्नु भनेको चाहिँ के हो भने it's basically a snapshot of your repository at that point of time. So तपाईँले आफ्नो लाइक गिटले ट्र्याक गरिरहनु भएको छ एउटा फोल्डर होइन, अनि at that point of time त्यतिखेर चाहिँ तपाईँको के के कोडहरू लेख्नु भएको छ त्यो कुराको चाहिँ एउटा स्न्यापसट जस्तो लिन्छ कि। अब यसलाई म अर्को एउटा एनालोजी दिएर एक्सप्लेन गर्छु है। सो तपाईँहरूले गेम खेल्दाखेरि चाहिँ त्यो चेक पोइन्ट्सहरू भन्छ नि, सो एउटा चेक पोइन्टमा पुग्नुहुन्छ अनि अर्को चेक पोइन्ट नपुग्दै मर्नु भयो भने चाहिँ फेरि त्यही चेक पोइन्टबाट सुरु गर्नुपर्छ नि। लाइक गेमको सबभन्दा सुरुबाट चाहिँ गर्नु पर्दैन, बट त्योभन्दा प्रिभियस चेक पोइन्टबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ नि होइन। त त्यसरी नै यो चेक पोइन्टहरू सेट गरे जस्तै हो कि। अब तपाईँले आज वेबसाइटको नेभिगेसन बार बनाएर कमिट गर्नुभयो अरे होइन, अनि भोलि त्यहीँबाट कन्टिन्यू गर्न सक्नुहुन्छ, अनि भोलि चाहिँ फुटर बनाएर फेरि त्यसलाई कमिट गर्न सक्नुहुन्छ।
सो केही कोडहरू बिग्रियो भने पनि जहाँसम्म तपाईँले कमिट गर्नुभएको छ त्यहाँसम्म चाहिँ तपाईँको फाइलहरू सबै सेफ छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ हामीले। त्यसै गरी अर्को एउटा एकदमै इम्पोर्टेन्ट टर्म चाहिँ ब्रान्च भन्ने टर्म हुन्छ है गिटमा काम गर्दाखेरि। अनि मैले अघि भने जस्तै अब सुमन दाई र म कोलाबरेट गरिरहेको छौँ कोड फर चेन्ज अफिसियल वेबसाइटमा। त्यो चाहिँ कसरी गर्नु मिल्छ भने हाम्रो मेन रिमोट रिपोजिटरी गिटहबमा चाहिँ एउटा रिपोजिटरी छ, त्यसको एउटा ब्रान्च चाहिँ मसँग हुन्छ, अर्को ब्रान्च चाहिँ सुमन दाईसँग हुन्छ। र त्यसै गरी मल्टिपल पिपलले कोलाबरेट गरिरहेको छ भने सबैजनाको छुट्टै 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 ब्रान्चहरू हुन्छ। सो त्यसरी एउटा मेन कोड बेसबाट चाहिँ छुट्टै छुट्टै ब्रान्चहरू बनाएर मल्टिपल डेभलपर्सहरूले चाहिँ कोलाबरेट गरेर काम गर्न सकिन्छ। ओके, सो यति कुरा भनिसकेपछि अब गिट चाहिँ कसरी चलाउन सुरु गर्ने त हामीले भन्ने कुरा गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ गिट चाहिँ डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ है। सो विन्डोजमा चाहिँ डाउनलोड गिट फर विन्डोज भन्यो भने आइहाल्छ। But there is this link as well, windows.github.com पनि हुन्छ। र त्यसै गरी म्याक युज गर्नुहुन्छ भने mac.github.com पनि हुन्छ। र त्यसै गरी लिनक्स चलाउनुहुन्छ भने चाहिँ लाइक अलरेडी प्रि इन्स्टल्ड हुन्छ, म्याकमा पनि कतिमा प्रि इन्स्टल्ड नै हुन्छ। सो गिट चाहिँ विन्डोज चलाउनुहुन्छ भने चाहिँ गिट डाउनलोड र इन्स्टल गर्नुपर्ने हुन्छ। र त्यो गरिसकेपछि मैले चाहिँ अब अहिले सुरु गर्दाखेरि चाहिँ गिटहब नै युज गर्न रेकमेन्ड गर्छु है। सो त्यो पछि चाहिँ तपाईँले एउटा गिटहबको अकाउन्ट बनाउनु पर्ने हुन्छ। सो github.com/joinमा गएर चाहिँ तपाईँले एउटा गिटहब अकाउन्ट बनाउन सक्नुहुन्छ। र त्यसै गरी clone an open source project from GitHub. So remember मैले अघि एउटा ओपन सोर्स प्रोजेक्ट भन्ने कुरा गरेको थिएँ जुन चाहिँ पब्लिकली अभाइलेबल हुन्छ। सो अरू मान्छेहरूले गरेको प्रोजेक्टहरू चाहिँ पब्लिकली राखेको छ भने उनीहरूको त्यो प्रोजेक्ट अथवा त्यो कोडलाई चाहिँ हामीले डिरेक्टली डाउनलोड गर्न मिल्छ कि। अनि त्यसरी एउटा पुरै प्रोजेक्ट नै त्यसरी डाउनलोड गर्नलाई चाहिँ गिटको टर्ममा अथवा गिटहबको टर्ममा चाहिँ हामीले क्लोन पनि भन्ने गरिन्छ होइन। सो कोही अरू मान्छेको प्रोजेक्टलाई क्लोन पनि गर्न सकिन्छ हामीले, अर हामीले अलरेडी काम गरिरहेको कुनै प्रोजेक्टलाई चाहिँ गिटको रिपोजिटरीमा कन्भर्ट गरेर गिटहबमा चाहिँ पुस गर्न सकिन्छ। सो यो सबैको डेमोन्स्ट्रेसन चाहिँ म अहिले देखाउँछु होइन। सो इन्स्टल गरिसकेपछि र गिटहबको अकाउन्ट बनाइसकेपछि चाहिँ हामीले युज गर्न सुरु गर्न सक्छौँ। सो अब चाहिँ हामी यो गिटहबको चिट सिट हेर्न जान्छौँ सुरुमा चाहिँ है। सो मैले चाहिँ इमेलमा सेन्ड पनि गरेको थिएँ यो चिट सिटको लिङ्क। सो कतिजनाले त्यो चिट सिट हेर्नुभयो, एकचोटि यस लेखिदिनु न च्याटमा। ओके, दुईजनाले हेर्नु भएको रहेछ, तिनवटा रेस्पोन्स आयो। ओके, कोही कोही ओके हेरिरहनु भएको रहेछ, अरू कोहीले हेर्नुभयो? ओके, एउटा नो पनि रेस्पोन्स आयो। सो हेर्नु भएको छैन भने नो पनि लेखिदिनु होला है। सो त्यो इमेलमा त्यो यो मिटिङको लिङ्क सँगसँगै मैले तल सेन्ड गरेको थिएँ। सो हेर्नु भएको छैन भने that's all right. अब चाहिँ हामी यही चिट सिट नै हेर्न गइरहेछौँ। मेरो स्क्रिन देखिरहेको छ अहिले, यो गिटहबको चिट सिट देखिरहेछ नि विशाल?
देखिरहेको छ दाइ।
All right. So यो गिटहबको चिट सिट भनेको के हो भने बेसिकली गिट युज गर्नलाई चाहिँ एकदम सुरुमा चाहिने बेसिक बेसिक कुराहरू सबै प्लस एकदमै गिटहबको बेसिक कमान्ड्सहरू चाहिँ सबै यहाँ राखिदिएको छ कि। सो यो गिटहब एजुकेसन भन्नेले चाहिँ एउटा 2 पेजको सानो PDF document छ होइन, खासै लामो पनि छैन, एकैछिन हेरेर हेर्न सकिहालिन्छ। सो यहाँ लेखेको पनि छ what is Git भनेर, Git is a free open source distribution version control system भनेको छ। अनि त्यसपछि यो चिट सिटमा चाहिँ चाहिने बेसिकली युज कमान्डहरू चाहिँ सबै लेखेको छ। सो तपाईँले चाहिँ सुरुमा युज गर्नलाई यति हेरेर मात्र पनि युज गर्न सक्नुहुन्छ। सो मैले अघि इन्स्टल गर्ने कुराहरू गरिहालेँ, सो तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। र त्यसै गरी गिटहबमा चाहिँ लाइक आफ्नो एउटा अकाउन्ट बनाउन सक्नुहुन्छ। र अकाउन्ट बनाइसकेपछि कस्तो देखिन्छ भन्दाखेरि सो यो चाहिँ मेरो अकाउन्ट हो है। So this is what home page look like अनि this is how profile page look like. अनि मैले रिपोजिटरी भनेको कुरा चाहिँ मेरो गिटहबमा चाहिँ अहिले 15वटा रिपोजिटरिज छ। सो त्यो सबै रिपोजिटरिजहरू चाहिँ यहाँ देख्न सकिन्छ है। So this is how GitHub looks like. यसको डिटेल कुरा चाहिँ अहिले गरौँला। So I will be like shortly talking about हामीले सुरुमा बेसिकली युज गर्ने कमान्डहरूको कुरा मात्र गर्छु है। यहाँ चाहिँ तलतिर अलि एडभान्स कमान्डहरू पनि छ, but I will be talking एकदम बेसिक कमान्डहरू। सो सेटअप गर्दाखेरि चाहिँ तपाईँले गिटहबमा पनि रिपोजिटरी बनाउन मिल्छ, तपाईँको लोकल कम्प्युटरमा पनि रिपोजिटरी बनाउन मिल्छ। र गिटहबमा बनाएको र आफ्नो लोकल कम्प्युटरमा बनाएको रिपोजिटरीलाई कनेक्ट गराउनलाई चाहिँ तपाईँले यो युजर नेमहरू सेट गर्नुपर्छ होइन, अनि युजर नेम इमेल सेट गर्नुपर्छ। अनि त्यो गरिसकेपछि आफ्नो लोकललाई चाहिँ रिमोटमा लिङ्क गर्न सकिन्छ। त्यो गऱ्यो भने चाहिँ तपाईँले हरेकचोटि आफ्नो कम्प्युटरबाट गिटहबमा कोड पठाउँदाखेरि चाहिँ त्यो युजर नेम पासवर्ड हाल्नुपर्ने हुँदैन।
है। यो इनिसियल सेटअपमा एकचोटि मात्र गर्नुपर्छ त्यो। र तपाईँले अलरेडी काम गरिरहनु भएको कुनै प्रोजेक्टलाई चाहिँ गिटले ट्र्याक गर्न मन छ भने अथवा गिटहब रिपोजिटरी, गिटको रिपोजिटरी बनाउनु मन छ भने चाहिँ यो गिट इनिट भन्ने कमान्ड छ है। सो यसको म डेमोन्स्ट्रेसन पनि अहिले देखाउँछु। र त्यसै गरी मैले अघि लाइक यहाँ स्लाइडमा भनेको पनि थिएँ clone and open source project भनेर। सो त्यसको लागि कोड चाहिँ के छ भन्दाखेरि गिट क्लोन स्पेस युआरएल छ। सो त्यो प्रोजेक्टको लिङ्क यहाँ राख्ने, गिट क्लोन स्पेस त्यो लिङ्क हाल्यो भने चाहिँ डिरेक्टली त्यो कोड चाहिँ हाम्रोमा क्लोन हुन्छ हाम्रो कम्प्युटरमा है। सो त्यसै गरी यो स्टेजको कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले अब गिटले चाहिँ ट्र्याक गर्न थाल्नु पऱ्यो। यो भयो भने तपाईँले आफ्नो प्रोजेक्टलाई गिटको रिपोजिटरी त बनाउनु भयो, तर अब ट्र्याक गर्न थाल्नलाई चाहिँ के गर्नुपर्छ भने तपाईँले गिट एड गर्नुपर्छ। गिट एड स्पेस डट लेख्यो भने चाहिँ सबै फाइलहरू ट्र्याक हुन्छ। र त्यसै गरी तपाईँले गिट कमिट भन्ने हुन्छ अर्को एउटा, मैले अघि एक्सप्लेन गरेको थिएँ। गिट कमिट ड्यास एम गरेर कमिटको मेसेज पनि लेख्न सकिन्छ। सो यो मेसेज चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि, सो मैले चाहिँ आजको दिनमा मैले कोड फर चेन्जको न्याप बारमा काम गरेको थिएँ भने यहाँ ब्राकेटमा चाहिँ न्याप बारको काम भनेर यहाँ लेख्यो भने चाहिँ ठ्याक्क थाहा हुन्छ कि मलाई, ओ यो टाइममा चाहिँ मैले न्याप बारको काम गरेर रहेछु। अनि भोलिपल्ट मैले फेरि फुटरमा काम गरेर फेरि यहाँ फुटर भनेर लेख्छु, अनि मेरो त्यतिखेर एरर आयो भने चाहिँ यो न्याप बार भनेर लेखेको ठाउँमा चाहिँ म सजिलै जान सकेँ कि त्यो मेसेज चाहिँ त्यसको लागि इम्पोर्टेन्ट हुन्छ है। सो अघि मैले ब्रान्चको कुरा गरेको थिएँ, सुमन दाई र मैले एउटै कोडमा काम गरिरहेको छौँ। सो यसरी डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चहरू कसरी बनाउने भनेर चाहिँ आफ्नो छुट्टै ब्रान्चको नामहरू दिन सकिन्छ होइन, अनि त्यसरी छुट्टै छुट्टै ब्रान्चमा जान सकिन्छ। सो सुमन दाईले चाहिँ आफ्नो ब्रान्चको नाम सुमन राख्नु भएको छ अरे होइन, अनि हाम्रो गिटहबको मेन ब्रान्चलाई चाहिँ मास्टर भन्छ कि। सो सुमन दाईले चाहिँ आफ्नो लोकल कम्प्युटरमा चाहिँ ट्र्याक गर्नुहुन्छ र फाइनली सबै काम गरिरहेछ भने चाहिँ मेन गिटहबमा पुस गर्नुहुन्छ। सो सुरुमा चाहिँ आफ्नो ब्रान्चमा गर्नुहुन्छ अनि गिट चेकआउट मास्टर गरेर चाहिँ मास्टर ब्रान्चमा गएर चाहिँ गिटहबमा पुस गर्न मिल्छ। अब यो कुराहरू अलि धेरै कम्प्लेक्स लागिरह होला है। सो सुरुमै बुझिँदैन यो कुराहरू चाहिँ, लाइक प्र्याक्टिस गर्दै जानुपर्छ होइन। सो इनिसियल सेटअपको कुरा चाहिँ म अहिले डेमोन्स्ट्रेसन गरेर देखाइहाल्छु, but what I'm trying to say here is यहाँ यो पेजमा लेखेको कुराहरू चाहिँ बेसिक कुराहरू चाहिँ यति हेरेर नै हामीले सुरु गर्न सकिन्छ। र I like to repeat that, अघि आएको इमेलमा छ यसको लिङ्क, सो त्यसमा गएर यो सेसन सकेपछि हेर्न पनि सक्नुहुन्छ तपाईँले। सो यो चिट सिट चाहिँ राम्ररी हेर्नु होला र मैले अहिले भनेको कुराहरूको डेमोन्स्ट्रेसन चाहिँ म अहिले एउटा सेक्सन पछि चाहिँ देखाउँछु। सो हामीले गिटहब चिट सिटको कुरा त गरिहाल्यौँ होइन, अब गिटहबको वाक थ्रु गरौँ है त, कस्तो देखिन्छ गिटहब भनेर। सो यो चाहिँ लाइक I said यो चाहिँ मेरो अकाउन्ट हो, अनि यहाँ माथिपट्टि एक्सप्लोर भन्ने एउटा बटन देख्नुहुन्छ तपाईँले। सो यो एक्सप्लोर भन्ने ठाउँमा जाउँ, अनि त्यसपछि यहाँ यो ट्रेन्डिङ भन्ने छ, ट्रेन्डिङमा जाउँ। सो यो चाहिँ बेसिकली अब सोसियल मिडिया नै जस्तो हो भनौँ न, अरू मान्छेलाई फलो गर्न मिल्छ होइन, लाइक गर्न मिल्छ अरूको कोडहरूलाई, अनि त्यसपछि डाउनलोड गर्न मिल्छ। सो अहिलेको सबभन्दा ट्रेन्डिङ रिपोजिटरीहरू चाहिँ यिनीहरू छ अरे। अब let's say that तपाईँले पाइथन सिकिरहनु भएको छ होइन, सो यहाँ पाइथन ल्याङ्ग्वेज चाहिँ चुज गर्न मिल्छ। सो मैले चाहिँ पाइथन सेलेक्ट गरेँ अरे। यो गऱ्यो भने चाहिँ पाइथन रिलेटेड कोडहरू मात्र आउँछ यहाँ। सो अब यहाँ चाहिँ केही कुराहरू छ होइन, सो म एक दुईवटा एक कुराहरू एक्सप्लेन गर्छु यहाँबाट। सो let's चाहिँ यहाँ मसिन लर्निङ एक्जाम्पल्स भन्ने एउटा रिपोजिटरी रहेछ है। सो मैले त्यो रिपोजिटरीमा क्लिक गरेँ। So you can see here, यो चाहिँ सबै मसिन लर्निङको यो प्रोजेक्टको कोडहरू चाहिँ यहाँभित्र छ है, यो फोल्डरहरूभित्र चाहिँ सबै कोडहरू छ। सो कुनै पनि हामी फोल्डरभित्र गऱ्यो भने डट पाई, यहाँ पिवाई पाइथन फाइलहरू देख्न सकिन्छ अनि पाइथनको कोड नै देख्न सकिन्छ यहाँ। सो उसको यो रिपोजिटरीभित्र चाहिँ मसिन लर्निङ एक्जाम्पलको कोडहरू छ। अब हामीले चाहिँ यहाँ के गर्न सक्छौँ भने यहाँ चाहिँ वाच भनेर 571 देखाइरहेको छ, यो चाहिँ कतिजनाले यो हेरिरहेछ भनेको। स्टार भनेको चाहिँ अब दुईवटा कुरा छ, तपाईँले स्टार गर्नु भयो भने चाहिँ अरू कसको स्टार गर्नु भएको छ एकै ठाउँमा हेर्न नै मिल्छ होइन, अथवा यो चाहिँ लाइक गरेको जस्तो पनि हो। अब उसको यो कोडहरू मन पऱ्यो भने चाहिँ तपाईँले स्टार गर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँको फर्क भन्ने एउटा अप्सन देख्नुहुन्छ। यो फर्क गर्नु भनेको चाहिँ के हो भने यहाँ लेखेको पनि छ, fork your own copy of this repository भनेको छ। सो यो कोड चाहिँ तपाईँले आफ्नो अकाउन्टमा तान्नु पऱ्यो अरे। सो मैले यहाँ फर्क गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि, सो ओके यहाँ एकैछिन टाइम लाग्छ, उसले चाहिँ यो सबै कोडहरू चाहिँ हाम्रो अकाउन्टमा ल्याइदिन्छ क्या। ओके फर्क भइसकेको छ। सो अब म मेरो प्रोफाइलमा जान्छु अनि प्रोफाइलमा अघि 15 थियो, अहिले 16 भयो जस्तो लाग्यो मलाई, because अघिको त्यो कोड हाम्रो रिपोजिटरीमा आइसकेको छ। सो यसलाई चाहिँ हामीले लाइक क्लोन गर्न पनि सकिन्छ होइन, डाउनलोड गर्नलाई। सो मैले अघि क्लोन भनेको थिएँ। सो त्यो चाहिँ कसरी गर्न सकिन्छ भने यहाँ क्लोन भन्ने अप्सन छ अनि यहाँ चाहिँ एउटा लिङ्क दिएको हुन्छ, यहाँ चाहिँ कपी गर्ने बटन हुन्छ। सो यो कपी गरेर चाहिँ Let's see है, यहाँ कमान्ड छ क्लोन गर्ने, क्लोन गर्ने कमान्ड चाहिँ यहाँ छ चिट सिटमा। सो तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो my documents अथवा कुनै फोल्डरभित्र गएर चाहिँ राइट क्लिक गरेर यहाँ गिट ब्यास भन्ने एउटा अप्सन चाहिँ थपिन्छ तपाईँको गिट इन्स्टल गरिसक्नु भएपछि विन्डोजमा चाहिँ है। सो विन्डोजमा गएपछि यहाँ यस्तो एउटा सानो दुईवटा आइकनहरू आउँछ। सो गिट ब्यासमा जान सक्नुहुन्छ अनि त्योपछि यो कमान्ड युज गर्न सक्नुहुन्छ, git git clone space अनि युआरएल लेखेको छ यहाँ कोडमा। सो युआरएल भनेको चाहिँ यो क्लोन गर्ने युआरएल हो अनि त्यो युआरएललाई हामीले यहाँ पेस्ट गऱ्यो भने चाहिँ क्लोनिङ इन्टु यो भनिरहेछ र हाम्रो कम्प्युटरमा चाहिँ यो कोडहरू सबै डाउनलोड हुन्छ है। सो 18% डाउनलोड भइरहेछ। Apparently this file is too big. So यो डाउनलोड भइसकेपछि मेरो यो फोल्डरमा आउँछ त्यो कोड अनि डिरेक्टली तपाईँले फोल्डर खोलेर अथवा भिएस कोडबाट चाहिँ त्यो फोल्डर खोलेर सबै कोडहरू स्टडी गर्न सक्नुहुन्छ, आफै चेन्जहरू पनि गर्न सक्नुहुन्छ। सो यो चाहिँ एउटा पार्ट भयो। तपाईँले गिट इन्स्टल गर्नुभयो कम्प्युटरमा, गिटहबको अकाउन्ट बनाउनु भयो, एक्सप्लोर पेजमा गएर ट्रेन्डिङ के के प्रोजेक्टहरू छ हेर्नुभयो र आफूलाई मन परेको प्रोजेक्टलाई चाहिँ क्लोन गर्नुभयो अथवा डाउनलोड गर्नुभयो र उनीहरूको कोड चाहिँ भिएस कोडमा खोलेर स्टडी गर्नुभयो कसरी प्रोजेक्ट गरेर रहेछ भनेर। सो कति धेरै कुराहरू चाहिँ के हुन्छ भने गिटहबमा हामीले धेरै प्रोजेक्टहरू पाइन्छ कि अलरेडी गरिसकेको प्रोजेक्टहरू पाइन्छ होइन। ओके, तपाईँले के इ कमर्स साइटहरू बनाउनु खोज्नु भएको छ भने होइन, सो इ कमर्सको लागि यहाँ धेरै प्रोजेक्टहरू अलरेडी पाइन्छ पनि अनि यो सबै ओपन सोर्स हो कि हामीले डाउनलोड गरेर हेर्न सबै गर्न मिल्छ। सो इ कमर्सको कुनै प्रोजेक्टलाई त्यसरी नै खोलेर अनि यसलाई चाहिँ क्लोन गरेर डाउनलोड गरेर अनि उनीहरूको केही कोडहरू आफूलाई मन पर्यो भने त्यसमा सर्टेन मोडिफाई गरेर आफूले युज गर्न पनि मिल्यो। सो ओपन सोर्सको फाइदा चाहिँ त्यो नै हो, अरूको कोडहरू हामीले युज गर्न मिल्छ है। सो यसरी चाहिँ अरूको प्रोजेक्टहरू क्लोन गर्ने कुरा भयो। र त्यो बाहेक अर्को कुरा चाहिँ के छ भने गिटहबमा let's see, म अर्को एउटा सानो डेमोन्स्ट्रेसन चाहिँ दिन गइरहेको छु यहाँ। सो कोड फर चेन्जको हाम्रो मेन वेबसाइटको प्रोजेक्ट चाहिँ यहाँ छ होइन। सो यो प्रोजेक्टमा चाहिँ 15 कमिट्स भनेर देखाइरहेछ हो। सो हामीले चाहिँ यो वेबसाइटको सबैभन्दा लास्ट चेन्ज चाहिँ यहाँनिर गरेका थियौँ होइन। अनि यो रातो भनेको चाहिँ यो कोड चाहिँ हामीले डिलिट गरेको थियो कि यति लाइन कोड हामीले डिलिट गरेको थियो, यति लाइन कोड हामीले थपेको थियो होइन, अनि यति यति चेन्जेस गरेको थियो भनेर सबै चेन्जेसहरू चाहिँ यसले ट्र्याक गरिरहेको हुन्छ कि गिटहब। सो यो चाहिँ यो कोड हटायो हामीले अनि यो कोड थप्यो भन्ने कुराहरू चाहिँ यहाँ धेरै यसरी ट्र्याक गरिरहेको हुन्छ। सो तपाईँले एउटा सानो स्पेस बार मात्र थप्नुभयो भने त्यो कुरा चाहिँ यसले ट्र्याक गरिरहेको हुन्छ कि त्यो स्पेस बारले गर्दा नि एरर आइरहेको हुन्छ कति टाइममा। सो त्यो कुराहरू सबै थाहा हुन्छ हामीलाई चाहिँ गिटहबबाट है। So these are the basic things that I wanted to show. गिटहबमा चाहिँ यसरी हामीले धेरै कुराहरू एक्सप्लोर गर्न पनि सकिन्छ। र we'll move on to the next. अहिलेसम्म कतिको कम्प्लिकेटेड लागिरहेछ, ठिकै बुझिरहनु भएको छ भने यस लेख्नु, कम्प्लिकेटेड लागिरहेछ भने चाहिँ नो लेख्नु ल।
दाइ, एउटा क्वेसन त यहाँ थियो, दाइले पनि एन्सर त भनिदिनु भएको छ, तैपनि तपाईँले पनि भनिदिनु भयो। एउटा विवेकजीको क्वेसन आएको थियो एउटा,
ए ओके
गिट जियुआई एन्ड गिट ब्यासमा के डिफ्रेन्स छ भनेर सोध्नु भएको थियो।
ओके, सो जियुआई भनेको लाइक अब हाम्रो यो सिएलआई कमान्ड लाइनमा चाहिँ हामीले यसरी कमान्ड हानेर गर्नुपर्छ होइन। अनि जियुआईमा रोक्ने म एउटा खोलेर देखाइहाल्छु। गिट जियुआई here भनेपछि चाहिँ यसरी यो डायलग बक्स खुल्छ कि तपाईँलाई यदि त्यो कमान्ड लाइन युज गर्न मन लाग्दैन होइन, अथवा लाइक यसरी यो भिजुअल रिप्रेजेन्टेसन भएको चलाउन मन छ भने चाहिँ यसरी लाइक कपी पेस्ट गर्न सक्नुहुन्छ तपाईँले। बट एज अ प्रोग्रामर यसरी कमान्ड लाइन नै युज गर्न रेकमेन्ड गर्छु मैले। सो यो चाहिँ as a matter of like visual प्रेफरेन्सको कुरा हो, हेर्दाखेरि कुन हेर्दा लाइक राम्रो लाग्छ तपाईँलाई अथवा कमान्डहरू युज गर्न झ्याउ लाग्छ भने चाहिँ डिरेक्टली यहाँ पेस्ट गरेर पेस्ट गर्न सक्नुहुन्छ। सो कमान्ड लाइनमा चाहिँ गिट क्लोन भनेर कमान्ड लेखिराख्नु पर्यो, यहाँ चाहिँ परेन, सिधै पेस्ट गर्दा भयो। अनि त्यो गरेपछि क्रिएट गरेपछि आफै लाइक त्यो क्लोन हुन्छ। So it's a matter of preference है। अनि as a programmers I would recommend सबैजनाले चाहिँ गिट ब्यास नै युज गर्नु पाउँछ मैले। ओके, सो यस भनेर आइरहेको रहेछ एउटा, ठिकै ठिकै भनेर आएको रहेछ रेस्पोन्स। ओके, ल ठिक छ। So we will be moving forward अब चाहिँ। ओके, विवेक ढकाल thanks भन्नुभएको छ, you're welcome. अब हामी अगाडि बढ्छौँ। So the next topic is गिटको walk through पनि गऱ्यौँ। अब हामीले क्रिएटिङ अ न्यू रिपोजिटरी हेर्छौँ। सो नयाँ रिपोजिटरी कसरी बनाउने र त्योपछि मैले यहाँ गिटहब पेजेसको बारे पनि थोरै कुरा भन्न लागिरहेको थिएँ। सो यो दुईवटा कुरालाई चाहिँ मैले मर्ज गरेर एउटा डेमोन्स्ट्रेसन दिन्छु है त। सो सबैभन्दा बेस लाइन चाहिँ के हो भने हामीले गिट इन्स्टल गरिसकेका छौँ अनि हाम्रो गिटहब अकाउन्ट पनि छ। सो अब हामीले के गर्छौँ भन्दाखेरि गिटहबमा गएर रिपोजिटरिज भन्ने ठाउँमा जान्छौँ अनि यहाँ न्यू भन्ने बटन थिच्छौँ है। सो न्यू भन्ने बटनमा चाहिँ तपाईँको रिपोजिटरीको नाम, सो यो फोल्डर अथवा यो डिरेक्टरी अथवा यो रिपोजिटरीको नाम चाहिँ अब जे पनि राख्न सक्नुहुन्छ तपाईँले। सो मैले अहिले यो डेमोन्स्ट्रेसनको केसको लागि चाहिँ prajwaltiwari.github.io यो चाहिँ तपाईँले जे नै राख्न सक्नुहुन्छ है, my Python code भनेर जे पनि राख्न सक्नुहुन्छ। सो यहाँ पब्लिक र प्राइभेट भन्ने दुईवटा अप्सन हुन्छ। सो पब्लिक छ भने अरूले तपाईँको यो कोड हेर्न मिल्छ र अरूले डाउनलोड गरेर चेन्जेस गर्न पनि मिल्छ। प्राइभेट राख्नुहुन्छ भने चाहिँ कोहीले हेर्न मिल्दैन र तपाईँले जो जसलाई एक्सेस दिनुभयो उनीहरूले मात्रै हेर्न मिल्छ है। सो मैले चाहिँ अहिले यसलाई पब्लिक बनाएर क्रिएट रिपोजिटरी गरेँ है त। सो क्रिएट गरिसकेपछि यसले आफै भन्छ कि के के गर्ने भनेर। सो तपाईँसँग रिपोजिटरी छैन भने यो कमान्ड युज गर्नु, तपाईँसँग लोकलमा अलरेडी रिपोजिटरी छ भने यो कमान्ड युज गर्नु। सो हामीसँग त अहिले लोकलमा छैन, हामीले गिटहबमा एउटा रिपोजिटरी बनायौँ, अब हामी लोकलमा पनि बनाउँछौँ है त। So let us suppose that मैले चाहिँ यो एउटा प्रोजेक्टमा चाहिँ काम गरिरहेको छु है त। So this is my index.html चाहिँ यस्तो छ, म एउटा सानो वेबसाइटमा चाहिँ काम गरिरहेको थिएँ अरे है। सो यसलाई चाहिँ मैले गिटले ट्र्याक गर्नु पऱ्यो अनि गिटहबमा पुस गर्नु पऱ्यो। सो मैले के गर्छु भन्दाखेरि यो index.html भएको फोल्डरमा गएर राइट क्लिक गर्छु। राइट क्लिक गरेपछि गिट ब्यास here भन्छु अनि गिट ब्यास here भनिसकेपछि तपाईँको यहाँ चिट सिटमा छ कसरी इनिसिएट गर्ने भनेर गिट इनिट भन्ने कमान्ड छ। सो यो युज गऱ्यो भने चाहिँ तपाईँको फोल्डरलाई चाहिँ हामीले गिट रिपोजिटरीमा कन्भर्ट गर्न सकिन्छ। सो मैले त्यही कमान्ड हान्छु, GIT INIT Git init भने होइन। गिट इनिट हानिसकेपछि चाहिँ यहाँ एउटा डट गिट भन्ने फोल्डर क्रिएट हुन्छ कि तपाईँकोमा, हेरौँ है त। ओके, यहाँ डट गिट भन्ने फोल्डर एउटा क्रिएट भयो। सो तपाईँको सबै चेन्जेसहरू चाहिँ यो फोल्डरभित्र ट्र्याक हुन्छ है। सो यो भित्र हामीलाई खासै कन्फर्म भएन, यो हिडन फाइललाई हिडन नै छोडिदिए हुन्छ। ओके, सो गिट इनिट भयो। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ git add space dot, space dot भनेको चाहिँ सबै कुरा चाहिँ लाइक गिटलाई ट्र्याक गर्न दिने भनेको है। सो सबै कुरा चाहिँ एड भयो, गिटले ट्र्याक गर्न थाल्यो। अब मैले के गर्छु भन्दाखेरि गिट कमिट गर्छु। गिट कमिट ड्यास एम, एम भनेको चाहिँ मेसेज हो, यतिखेर हामीले के के चेन्ज गरेका थियौँ भनेर। सो हामीले नर्मल्ली चाहिँ फर्स्ट कमिट भनेर लेख्ने गरिन्छ है। सो सबभन्दा सुरुमा कमिट गर्दा यो कमिट गर्नु भनेको चाहिँ अहिले मेरो कोडहरू कुन कुन अवस्थामा छ, कुन पेजमा कुन कुन कोड लेखिया छ त्यो कुरा ट्र्याक गर्छ। अनि यो कमिट गरिसकेपछि हामीले के के चेन्ज गर्यो भन्ने कुरा चाहिँ सब गिटले हेरिदिन्छ क्या। सो अहिले मैले गिट स्ट्याटस गरेँ भने चाहिँ nothing to commit, working tree clean भनिरहेछ है। तर मैले अब let's see index.html मा केही चेन्ज गरेँ भने यसले चाहिँ ट्र्याक गर्छ कि। सो मैले यसलाई चाहिँ सबलाइम टेक्स्टबाट ओपन गर्छु अनि index.html मा कोड फर चेन्ज लेखेको छ भने code for change space git workshop भनेर मैले यो HTML फाइलमा चेन्ज गरेँ अरे होइन। त्यो गरेपछि गिट स्ट्याटस गरेँ भने index.html मा चेन्ज भयो भनेर देखाएको है। तर यो रातो कलर देखाइरहेको छ अहिले। रातोको मिनिङ चाहिँ के हो भने यसलाई हामीले कमिट गरेको छैन भन्ने बुझिन्छ कि। सो यसलाई पनि कमिट गर्नलाई के गर्नुपर्छ भने गिट एड गर्नु पर्यो र अघिको जस्तो गिट कमिट ड्यास एम गर्नु पर्यो, ड्यास एम। अनि यहाँ चाहिँ मैले के चेन्ज गरेको थिएँ भनेर मैले यहाँ मेसेजमा लेख्छु कि ब्राकेटमा। So index file title change गरेँ मैले भनेर एउटा मेसेज लेख्छु अनि कमिट गर्छु। अब गिट स्ट्याटस गऱ्यो भने चाहिँ फेरि क्लिन हुन्छ। तपाईँले के के चेन्जहरू गर्नुभएको छ भनेर यसरी गिट स्ट्याटसले हेर्न मिल्छ। र अब फाइनली हामीले चाहिँ के गर्नुपर्छ भने तपाईँले गिटहबमा पनि एउटा रिपोजिटरी बनाउनु भयो अनि तपाईँहरूले आफ्नो लोकल आफ्नो यहाँ कम्प्युटरमा पनि गिटहब रिपोजिटरी बनाउनु भयो। अब चाहिँ तपाईँले के गर्नुपर्छ भने दुइटालाई कनेक्ट गर्नुपर्छ। सो कनेक्ट कसरी गर्ने भनेर पनि यहीँ लेखिदिएको हुन्छ। सो यो कमान्ड टक्क कपी गर्ने, गिट रिमोट एड ओरिजिन भनेर, अनि यो कमान्ड कपी गरेर यहाँ पेस्ट गरेर एन्टर गर्दा हुन्छ। ओके, सो तपाईँको रिमोट सेट भयो। अब तपाईँले के गर्नुपर्छ भने तपाईँको कम्प्युटरमा भएको कोड चाहिँ गिटहबमा पुस गर्नुपर्ने हुन्छ है। सो पुस गर्नलाई चाहिँ यो कमान्ड छ git push dash u origin master. Dash u भन्ने चाहिँ पहिलोचोटि पुस गर्दा मात्रै युज गर्नुपर्छ। सो अब चाहिँ पुस भयो, तपाईँको कोड गिटहबमा अपलोड भइरहेछ। ओके, सो ब्रान्च मास्टरबाट मास्टरमा गयो अनि त्यसपछि यो कम्प्लिट भयो भने चाहिँ मैले यो पेज रिलोड गरेँ भने मेरो सबै कोडहरू यहाँ आउँछ। सो index.html मा चाहिँ कोड फर चेन्जलाई मैले code for change Git workshop बनाएको थिएँ। सो यो सब कुराहरू चाहिँ यहाँ चेन्जेसहरू अलरेडी ट्र्याक गरिरहेको हुन्छ यसले। र यहाँ टु कमिट भनेर यहाँ देखाइसकेँ, मैले दुईचोटि कमिट गरेको थिएँ, एकचोटि इनिसियल कमिट थियो होइन, अनि सेकेन्ड कमिटमा चाहिँ मैले गिट वर्कसप भन्ने कुरा चाहिँ थपेको थिएँ नि, याद गर्नुभयो नि तपाईँले। सो यो कुराहरू सब ट्र्याक गर्छ कि तपाईँले कुन लाइनको कोडमा के के टेक्स्टहरू चेन्ज गर्नुभयो, के के कोडहरू चेन्ज गर्नुभयो, सबै कुरा चाहिँ यसले ट्र्याक गरेर देखाइदिन्छ। सो यसरी गिटहबमा रिपोजिटरी बनाउने अनि लोकलमा रिपोजिटरी बनाउने अनि चेन्ज गर्ने। र यसरी नै तपाईँले अब अरू पनि चेन्जहरू गर्नुभयो, कोड गर्नुभयो, अनि त्यसपछि के गर्नुहुन्छ भने सेम प्रोसेस रिपिट गर्नुहुन्छ तपाईँले। So git add space dot गर्नुहुन्छ, गिट कमिट गरेर मेसेज लेख्नुहुन्छ अनि गिट पुस गर्नुहुन्छ। त्यो गऱ्यो भने तपाईँको यो कोड चाहिँ अरू मान्छेहरूले पनि हेर्न मिल्छ अथवा तपाईँको कोलाबोरेटरले त्यहीँबाट काम गर्न मिल्छ। सो अरू पनि धेरै एडभान्स कुराहरू हामीले गर्न सक्छौँ है। सो त्यो कुराहरू सबै म अहिले एक्सप्लेन चाहिँ गर्दिनँ, बट अब चाहिँ हामी यो लास्ट सेक्सन हो आजको, यो गिटहब पेजेस भन्ने। गिटहब पेजेसको बारेमा चाहिँ म सानो एउटा कुरा भनिहाल्छु। सो गिटहब पेजेस भनेको बेसिकली के हो भने तपाईँले यो गिटहबमा त आफ्नो कोड राख्नु भएको छ होइन। मैले अघि तपाईँको index.html click गर्दाखेरि मेरो लोकल्ली त देखिन्छ नि त, यो वेबसाइट कस्तो देखिरहेछ भनेर हामीले हेर्न सकिन्छ। बट गिटहबमा चाहिँ त्यसरी डिरेक्टली हेर्न त सकिँदैन, कोड मात्रै हेर्न मिल्छ। सो गिटहब पेजेसले चाहिँ के गरिरहेछ भने तपाईँको फाइलहरूलाई चाहिँ एज अ वेबसाइटको रूपमा नै डिस्प्ले गरिदिन्छ कि तपाईँको कोडलाई। सो यसमा तपाईँले डाटाबेस युज गर्न मिल्दैन होइन, सर्भरको कन्फिगरेसनहरू गर्न मिल्दैन, स्ट्याटिक फाइलहरूमा मात्र गर्न मिल्छ यो, लाइक HTML CSS को कोडहरूमा मात्र। यो चाहिँ कसरी गर्ने भनेको छ भने यहाँ यो pages.github.com मा चाहिँ एउटा सानो 3 स्टेप प्रोसेस चाहिँ एक्सप्लेन गरिदिएको छ। 3-4 स्टेप्स यति गरेपछि चाहिँ कम्प्लिट हुन्छ। सो के भनेको छ भने सुरुमा एउटा गिटहबमा रिपोजिटरी बनाऊ भनेको छ, अनि त्यो रिपोजिटरीलाई चाहिँ क्लोन गर्नु भनेको छ, त्यसमा एउटा हेलो वर्ल्ड भन्ने एउटा index.html file बनाउनु भनेको छ अनि पुस गर्नु भनेको छ। त्यति भएपछि चाहिँ www. तपाईँको युजर नेम .github.io मा चाहिँ यो कोड पुस हुन्छ भनेको छ। सो रिमेम्बर मैले अघि यो रिपोजिटरीको नाम लेख्दाखेरि चाहिँ prajwaltiwari.github.io लेखेको थिएँ नि। यो भयो भने चाहिँ के हुन्छ भने मैले अहिले पुस गरेको कोड डिरेक्टली एज अ वेबसाइटको रूपमा हेर्न मिल्छ क्या। सो let's see है त त्यो भएको छ कि छैन भनेर हेरौँ है त। सो यहाँ सेटिङ्समा जानुभयो भने तल your site is published at https prajwaltiwari.github.io भनेको छ। सो म यो लिङ्कमा गएँ भने चाहिँ मेरो वेबसाइट लाइभ छ क्या अहिले, स्ट्याटिक वेबसाइट। सो मैले अहिले भर्खरै यो पुस गरेको थिएँ, म यो कोड तपाईँलाई पठाउँछु है गुगल मिटमा। सो तपाईँ एकचोटि यो लिङ्कमा जानु होला, यो लिङ्कमा गएर हेर्नुभयो भने मैले भर्खरै पुस गरेको कोड चाहिँ अहिले लाइभ छ। सो एकजना प्लिज त्यो लिङ्कमा गएर काम गरिरहेको छ कि छैन हेरिदिनुहोस् न, अनि काम गरिरहेछ भने यस लेखिदिनुहोस् न। ओके, भानुभक्त ट्राई गर्नुभयो तपाईँले त्यो लिङ्कमा गएर हेर्नुभयो। सो मैले के गरेँ भने लोकलमा काम गरिरहेछ, त्यो पेज डिस्प्ले भइरहेछ, मैले गिटहबमा पुस गरेँ अनि त्यसपछि त्यसलाई यो हामीले रिपोजिटरीको नाम चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। सो रिपोजिटरीको नाम चाहिँ आफ्नो युजर नेम .github.io भनेर लेख्नुपर्छ अनि त्यसमा पुस गरेको लाइक HTML फाइलहरू चाहिँ डिरेक्टली तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। सो यो पनि एउटा एकदमै लाइक सिम्पल र क्रिएटिभ मेथड हो कि तपाईँले आफ्नो पोर्टफोलियो, आफ्नो बारेमा लेखेको सानो एउटा पोर्टफोलियो वेबसाइट बनाउन सक्नुहुन्छ यहीँबाट होइन। सो गिटहब पेजेसको बारेमा चाहिँ त्यही नै छ कुरा। सो एक्चुअली मैले लास्टमा सानो लाइक रिमाइन्ड गर्न चाहेँ है, हामीले के के गऱ्यौँ भनेर। सो सुरुमा चाहिँ तपाईँले अब आज गएर तपाईँले यो गर्न सक्नुहुन्छ, गिटहब फर विन्डोज भनेर डाउनलोड गर्नुहोस्, गिट इन्स्टल गर्नुहोस्। अलरेडी अकाउन्ट छैन भने गिटहबमा अकाउन्ट बनाउनुहोस्। अनि आफूले केही HTML CSS को फाइल केहीमा काम गर्नु भएको छ भने त्यसमा राइट क्लिक गरेर गिट ब्यास here गरेर गिट इनेट गर्नुहोस् र यो चिट सिटमा भएको तरिकाले गिट इनेट गरेर अनि त्यसपछि गिट एड गरेर अनि त्यसपछि गिट कमिट गरेर अनि तपाईँले नयाँ रिपोजिटरी खोल्दाखेरि नै यो कुराहरू यहाँ दिइसकेको हुन्छ। सो नयाँ रिपोजिटरी बनाउँदाखेरि लाइक कमान्डहरू दिन्छ, यो कमान्डहरू हानेर अनि तपाईँले पुस गर्न सक्नुहुन्छ र पुस गरेपछि तपाईँको वेबसाइट चाहिँ लाइक डिरेक्टली लाइभ पनि गर्न सक्नुहुन्छ आफ्नो वेबसाइट। सो So you can send the link to your friends अनि आफ्नो प्रोफाइल पोर्टफोलियो देखाउन पनि सक्नुहुन्छ। So it's as simple as that. A few basic स्टेप्सहरू हो। सो यो कुराहरू ट्राई गर्नु होला सबैजनाले आज यो सेसन सकिसकेपछि। अनि this is like अति इन्ट्रेस्टिङ टपिक लाग्छ मलाई पनि। So that will be the end of our session. मैले मेरो कन्ट्याक्ट इन्फर्मेसन यहाँ राखेको छु। So if you like to get in touch with me, कुनै लाइक यो सेसन रिलेटेड अथवा अरू कुराहरू, एकचोटि स्क्रिनसट लिनु होला यो स्क्रिनको, अनि we can get in touch like personally पनि। र त्यो बाहेक that will be the end of my session. केही क्वेसन छ भने सोध्नु होला, because हामीहरूसँग अझ 8 मिनट बाँकी छ 2 बज्नलाई। So that will be it guys, thank you very much.
Prajwal दाइ,
Yes Sushant.
यो गिटहबमा जस्तो अटो करेक्ट यस्तो हुन्छ कि नै?
अटो करेक्ट गिटहबमा त I believe त्यस्तो हुँदैन। मैले चाहिँ त्यो युज गरेको थाहा छैन, अनि मैले सुने पनि छैन अटो करेक्ट अहिलेसम्म चाहिँ। Auto correct in what sense?
जस्तो आफ्नो कोडहरू गल्ती छ भने केही मिस्टेक जस्तो अटो करेक्ट गर्ने हुन्छ कि नै भनेर।
ए, अटो करेक्ट गर्ने चाहिँ हुँदैन। तिमीलाई यहाँनिर मिस्टेक छ अथवा यहाँनिर कन्फ्लिक्ट आयो भनेर चाहिँ भनिदिन्छ, तर त्यो मिस्टेक रिजल्भ चाहिँ आफैले गर्नुपर्छ।
ए हस्, thank you दाइ।
या अरू क्वेसन्स अनम्युट गरेर सोद्धा भयो अथवा च्याटमा क्वेसन सोद्धा भयो।
अनि सुन्नु त, यो गिटहबमा क्या हामीलाई कुन प्रोजेक्ट भन्दा नि मान्छे मन परेको हुन्छ नि, मान्छेको नाम,
हजुर हजुर,
मान्छेको नामको त्यस्तो मान्छेले के कतिवटा प्रोजेक्ट बनाएको छ त नि भनेर त्यो लिस्ट हेर्न सिकाउनु न, त्यो मान्छेले बनाएको मात्रै प्रोजेक्ट।
अल राइट। सो सन्दीपजी, तपाईँको छ गिटहब अकाउन्ट छ?
छैन, बल्ल आज हेर्दैछु बल्ल सुरु।
ओके ओके ओके, ठिक छ। सो let me see है त। ओके, आदर्श भन्ने युजर चाहिँ देखिएन। ए, अल राइट, सो गिटहबमा जाउँ। ओके, सो मैले चाहिँ यहाँ युजर नेम सर्च गरेँ है। तपाईँ गिटहबको मेन होम पेजमा गएर माथि सर्च बार हुन्छ होइन। सो आदर्श भनेर तपाईँको अब कोही साथी हुन सक्नुहुन्छ होइन, अनि उहाँको यसरी युजर नेम सर्च गर्न सक्नुहुन्छ। र let's see, यो आदर्श 77 भन्ने एकजनाको अकाउन्ट हेरौँ है त। सो 0, उहाँ यो चाहिँ लाइक अब स्टार्ट नै गरेको छैन रहेछ, बट अब केही तपाईँले let's see है, हाम्रो सुमन दाईको अकाउन्ट हेरौँ न त। ओके ओके, यहीँ रहेछ ल। आदर्श आचार्य भन्ने चाहिँ मेरो साथी हो होइन। उसको युजर नेम सर्च गर्नुभयो भने चाहिँ यसरी यो विन्डो खुल्छ। सो उसले गरेको सबै प्रोजेक्टहरू चाहिँ यहाँ देखिन्छ, अथवा उसले एटलिस्ट गिटहबमा हालेको प्रोजेक्टहरू चाहिँ यहाँ देख्न सकिन्छ। सो उसले चाहिँ कुन कुन टाइममा कुन मन्थमा चाहिँ कति एक्टिभ थियो भन्ने कुरा हेर्न सकियो। अनि रिपोजिटरिजमा गएर उसले कुन कुन प्रोजेक्टहरू लाइक यहाँ पुस गरेको छ। सो युट्युब भिडियो प्लेयरको काम गरेर रहेछ, इम्प्लोइ म्यानेजमेन्ट सिस्टम बनाएको रहेछ मेरो साथीले होइन। र त्यसै गरी मैले अघि फोर्क गर्न मिल्छ भनेको थिएँ नि कुनै एउटा प्रोजेक्टलाई। सो उसले कोही अरू अरू मान्छेहरूको प्रोजेक्ट फोर्क गरेको छ भने पनि उसको यसरी रिपोजिटरिजमा हेर्न मिल्छ। So what you can do is गिटहबको यो मेन पेजमा जाने, उसको युजर नेम सर्च गर्ने, अनि युजर नेममा क्लिक गरेर उसको सबै प्रोजेक्टहरू हेर्ने। सो बुझ्नुभयो? ओके, अरू क्वेसन्स?
दाइ, मलाई एउटा क्वेसन सोध्न मन लाग्थ्यो। अघि नै जस्तो हाम्रो वेबसाइटको कामहरूमा जस्तो सुमन दाइ र तपाईँले गरिराखेको बेला दुइटैले काम गरेर त्यो अपडेट गर्न मिल्छ भन्नुभएको थियो नि।
भन्नु सर। राइट राइट राइट।
अनि त्यसमा अब जस्तो आवर टिममा गएर जस्तो तपाईँले एउटा काम गरिराख्नु भएको छ अनि दाइ अर्को सुमन दाइ एउटा काम गरिराख्नु भएको छ भने त्यो थाहा हुन्छ दुइटैलाई होइन त्यो बेला चाहिँ त्यस्तो कन्डिसनमा?
के हुन्छ भने हामीले चाहिँ सो कसरी थाहा हुन्छ म भन्छु है त।
हजुर।
सो यो सपोज हामी यो कोड फर चेन्ज एप्लिकेसनको रिपोजिटरीमा काम गरिरहेको छौँ होइन, हाम्रो अहिलेसम्म 15वटा कमिट छ है। सो 15वटा कमिटमा चाहिँ यदि दाइले केही काम गरेर यहाँ पुस गर्नु भएको छ भने चाहिँ थाहा हुन्छ। सो पुस गर्नु भएको छ भने एउटा नयाँ कमिट भनेर आउँछ। यो चाहिँ 4 डेज अगो देखाइरहेछ, 5 सेकेन्ड्स अगो यहाँ अहिले मेरो युजर नेम देखाएको छ, दाइको युजर नेम भनेर चाहिँ कमिट गरेको थाहा हुन्छ कि। सो त्यसरी अलरेडी अनलाइन पुस गर्नु भएको छ भने चाहिँ थाहा हुन्छ, तर पुस गर्नु भएको छैन भने चाहिँ थाहा हुँदैन।
अनि जस्तो तपाईँ र दाइको त जस्तो दाइले राख्ने कन्टेन्ट अर्कै होला, तपाईँको अर्कै होला, अनि त्यो कुरा जस्तो कुन राख्ने भनेर चाहिँ अब दुईजनाले डिसाइड गरेर एउटाको हटाउनु पर्यो एकजनाले।
यदि सेम पेजमा लाइक दुईजनाको काम भएर रहेछ भने चाहिँ त्यस्तो गर्नु पर्यो, तर हामीले त पहिल्यै छलफल गर्छौँ नि त, दाइले यो पेजमा काम गर्नुहुन्छ, मैले यसमा काम गर्छु भनेर।
त्यो गर्दा चाहिँ कन्फ्लिक्ट हुँदैन।
नै छलफल नगरेको केसमा अब कुनै कुनै जस्तो ठुल्ठुलो प्रोजेक्टहरूमा त्यस्तो भइहाल्यो भने चाहिँ फाइनलाइज गर्नु पऱ्यो एउटा भन्नु पऱ्यो होइन?
त्यस्तो भइहाल्यो भने चाहिँ के हुन्छ भने, त्यस्तो भइहाल्यो भने चाहिँ मर्ज कन्फ्लिक्ट आइदिन्छ क्या त्यहाँ। सो सुमन दाईले त नोट सेक्सनमा काम गर्नुभयो अनि मलाई थाहा छैन होइन नोट सेक्सनमा गर्नुभएको छ भनेर, मैले पनि त्यसमा नोट सेक्सनमा काम गरेर पुस गर्न खोजेँ भने चाहिँ त्यहाँ मलाई एउटा एरर दिन्छ कि। सो यहाँ चाहिँ अलरेडी चेन्ज गरिसकेको रहेछ, मर्ज आयो, कुन गर्ने त आफै रिजल्भ गर भनेर एउटा मेसेज लेखिदिन्छ अनि मैले चाहिँ सुमन दाईलाई कन्ट्याक्ट गर्छु त्यो पछि चाहिँ।
ए ओके, thank you.
अनि त्यसमा अरू कुराहरू पनि छ, त्यो फोर्स पुस गर्ने कुराहरू पनि छ होइन, बट त्यो अलिक कम्प्लिकेटेड हुन्छ। सो सिम्पल कुरा नै गरौँ अहिले। ओके, अरू केही? We have 3 more minutes.
अरू पनि क्वेसनहरू सोधौँ सबैजनाले, बेसिक कुराहरूबाट गर्नुपर्छ दाइले। अब धेरैजनाले माइक अन गरेर सोद्धा हुन्छ है दाइले।
Or if question छैन भने केही फिडब्याक छोड्नु भए पनि हुन्छ।
दाइ, म्याक्सिमम् कतिजना जना जस्तो प्रोजेक्टमा, यसमा एउटा प्रोजेक्टमा काम गर्न सकिन्छ गिटमा?
त्यो म्याक्सिमम् भन्ने लिमिट चाहिँ मैले हेरिसकेको छैन है, we can look into it. 3 people भनेर लेखिरहेको रहेछ होइन। Can repository be owned by 2 users, यो ओनरसिपको कुरा रहेछ। 3 people त होइन, यो गिटहबमा चाहिँ 3 people हो जस्तो लाग्यो है। सो गिट ल्याबमा हेरौँ है त।
हो, गिटमा 3 हो, अनि गिटल्याबमा चाहिँ 2, बिट बकेटमा चाहिँ 4 जना मिल्छ।
Alright, thank you so much for the information. कसले भन्नुभयो यो अहिले?
अनिलजीले।
Alright Anilji, thank you.
हजुर।
सुनौँ न, तिन चारजनाबाट सजेसन फिडब्याकहरू दिँदा पनि हुन्छ। अब क्वेसन नै छैन भने माइक अन गरेर दाइ सजेसनहरू अथवा केही फिडब्याकहरू भन्दा हुन्छ।
प्रज्वलले कुन कुन प्रोजेक्टहरू गर्नुभएको छ?
मैले चाहिँ पाइथनको बेसिक अब वेब स्क्र्यापिङको प्रोजेक्टहरूबाट सुरु गरेको थिएँ होइन, अनि अहिले चाहिँ ज्याङ्गोको 3टा जति प्रोजेक्टमा काम गरिरहेको छु मैले अहिले।
ए, ज्याङ्गो डेभलपर हजुर?
हजुर हजुर,
ए ओके ओके। ज्याङ्गोमा कुन कुन गर्नुभयो?
मैले कोर ज्याङ्गोमा, रेस्ट फ्रेमवर्कमा भन्दा पनि कोर ज्याङ्गोमै काम गरिरहेको छु।
ए okay.
Alright, so that will be our time. 2 बजेको छ। सो 38 पिपल अझै हुनुहुन्छ कलमा। सो आज चाहिँ लाइक रिटेन्सन राम्रो पाइयो। सो अहिलेसम्म लास्टमासम्म बसिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। यस्तो सेसन हामी फ्युचरमा पनि फेरि लिएर आउनेछौँ। सो हाम्रो वेबसाइट भिजिट गर्नुहोला, पेजमा भएको पोस्टहरू सेयर गर्नुहोला र त्यसै गरी हामीले गुगल क्यालेन्डर इन्भाइट पठाउँदा चाहिँ त्यसमा यस भनेर रेस्पोन्ड गरिदिनु होला। Thank you so much everyone, that will be my time.